हाम्रो पुर्खाले बनाएको रक्सी आज हुस्कीमा परिणत भएर लाखौँ रुपियाँ बदल भइसक्यो। बिचरा हाम्रो रक्सी त गाउँमा रुँदैछ, खोइ हामीले विकास गर्न सकेनौँ। त्यसकारण त्यही हो रैथाने खानाहरूको प्रवर्धन र विकास गर्नुपर्छ भनेर यसपाला मैले बजेटमा व्यवस्था गर्दैछु। भ्रष्टाचार त हाम्रो सबैको शत्रु हो। किन यस्तो हुन्छ? यो भ्रष्टाचारको विरोध गर्दाखेरि विभिन्न कुराहरू भइराखेको छ। भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा उभाउँदाखेरि विभिन्न आरोपहरू लान्छनाहरू लागिरहेको छ। किन यस्तो हुन्छ? हामीले बाटो बिराइसकेको छौँ। हाम्रै पुर्खाले भनेको थियो, जहाँदेखि बाटो बिग्रियो त्यही फर्क भनेर, त्यही फर्क्यौँ एकचोटि। सबै फर्क्यौँ, सबैले छातीमा हात राखौँ, नुन पानी र रोटीको ग्यारेन्टी गरौँ, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरौँ, संविधानलाई अक्षरशः पालना गरौँ, समृद्ध नेपाल बनाऊँ, फेरि प्रतिस्पर्धामा जाउँ। हाम्रो पुर्खाले बनाएको रक्सी आज हुस्कीमा परिणत भएर लाखौँ रुपियाँ बदल भइसक्यो। बिचरा हाम्रो रक्सी त गाउँमा रुँदैछ, खोइ हामीले विकास गर्न सकेनौँ। त्यसकारण त्यही हो रैथाने खानाहरूको प्रवर्धन र विकास गर्नुपर्छ भनेर यसपाला मैले बजेटमा व्यवस्था गर्दैछु। देशभरिको रैथाने खानाहरूको महोत्सव हामीले गर्नुपर्छ। देशभरिको हाम्रो भाषा भाषी र हाम्रो पहिरनहरू प्रदर्शन गर्ने हुनुपर्छ महोत्सव, त्यो पर्यटनको आकर्षण बढ्छ। तर हामीसँग यत्रो अथाह संस्कृति छ र पनि बेच्न नसक्नु त हाम्रो कमजोरी हो। मुख्यतः राज्य सत्ताले खेल्नुपर्ने भूमिका बाटो नै राज्य सत्ता अलग थलग भएपछि, अर्थात् राजनीतिक स्थायित्व नभएपछि पनि होला अलिकति हामीले गति लिन नसकेको कुरा स्पष्ट हुने गर्दछ। अब आर्थिक समृद्धिको लागि हामीले हाम्रो संस्कृतिको त्यही भएर मैले अहिले रैथाने विश्वविद्यालय अध्ययन गरेर रैथाने विश्वविद्यालय सञ्चालनको तयारी म गर्दैछु। रैथाने विश्वविद्यालय कैयौँले मलाई खिसीटिउरी पनि गर्छन् पढे लेखेकाले, विज्ञानको जमानामा रैथाने कुरा भन्छन् क्या, के गरेको यो त पक्का स्वाट किराँती रहेछ पनि भन्छन् क्या, बुद्धिविलासी फेरि। त्यसो होइन, त्यो रैथाने ज्ञानबाट, ज्ञानको आधारमा हामीले विज्ञान निर्माण गर्ने, रैथाने ज्ञानमाथि नै हामीले विज्ञान निर्माण गर्न सकेनौँ भने यसरी दुःख पाइन्छ नि। हाम्रो माटोमाथि हामीले हाम्रो विचारधारा निर्माण गर्नुपर्छ, आयातित गर्नु हुँदैन। हाम्रो इतिहासमा छ क्या, हाम्रो आदिम आमाले चाहिँ फलाना फलाना सन्तान जन्माए, बाउको भन्दा हावा वायुबाट भन्छन् क्या। ए विज्ञानको जमानामा बाउ वायु कसरी जन्मिन्छ यार, त्यस्तो सुन्नुहुन्न भन्ने छ। त्यस्तो होइन। त्यो बेला हाम्रा पुर्खाहरू किरा फटेङ्ग्रा जस्ता थिए, भेडा बाख्रा जस्ता थिए, राम्रो भाषा थिएन, नाङ्गै हिँड्थे, लुगा थिएन, ओडारमा बस्थे, खोलामा बस्थे। त्यो बेला पनि पितृसत्ता होइन मातृसत्ता थियो समाज। त्यो बेला आमाले जो भन्नु बाउ त्यही हुन्थ्यो। सबैलाई कुन न कुन बाउ नचिनेपछि हावा भनेर आमा कति बाठी रहेछ, हावालाई जिम्मा दिन्थे र सबैले हावालाई मान्थे। त्यो विज्ञान हो त्यो बेला। त्यो समय र समयसँग तुलना गरेर विज्ञानको कुरा हुन्छ। कसैको कोखबाट भालु जन्मिए, कसैको कोखबाट बाघ जन्मिए, कसैको कोखबाट कुरिलो जन्मिए अरे, कसैको कोखबाट बाँस जन्मिए अरे। त्यो प्रकृतिसँग उसको सम्बन्ध थियो भन्ने कुरा त्यसले प्रश्न पार्छ। अहिले जस्तो थिएन नि त मान्छे त, त्यतिखेर पशु जस्तै हामी थियौँ। त्यो बेला पनि ज्ञानको, चेतनाको, विज्ञानको कुरा गर्ने महावैज्ञानिक थिए पुर्खा। तर अहिले हामी काहीँ नभएको विज्ञान जान्ने भएर हाम्रो ज्ञानलाई चाहिँ हामी चिहानमा पुर्दैछौँ। त्यस कारणले ज्ञानको उत्खनन चिहानबाट गर्नुपर्छ। अब त्यही भएर अहिले मैले पुरानो गाउँको खोजी गर्दैछु, पुरानो गाउँको संरक्षण गर्ने, सांस्कृतिक गाउँको निर्माण गर्ने, खुल्ला सङ्ग्रहालयहरू स्थापना गर्ने। हाम्रा पुर्खाहरू छाम्दाखेरि खुल्ला सङ्ग्रहालयमा भेटियोस्। त्यति मात्रै होइन, सम्पदा गाउँ निर्माण गर्ने। मैले त यो पनि बजेटमा व्यवस्था गरेको छु कि मौखिक ज्ञान सङ्ग्रहालय पनि नेपालमा हुनुपर्छ। हाम्रो धामी बिजुवाहरूले बकेको कुराहरू टेप रेकर्ड गरेर हामीले राख्नुपर्छ। बाउ बिजुवा बाउ थियो म भन्न सक्दिनँ, कसले भन्छ त्यो? अब त्यहाँ जीवन दर्शन छ, त्यहाँ हाम्रो मुन्दुम छ त्यहाँ। त्यही भएर अहिले एउटा सम्पदा हामीले निर्माण गर्न सकेनौँ। भविष्यमा सम्पदा निर्माण हुन्छ भने हामीले मुन्दुमी दर्शन अनुसार यी पहाडहरूमा मुन्दुमी पहाड अर्थात् रिसिया पहाड किन नबनाउने? आजदेखि सुरु किन नगर्ने? खस आर्यहरूको इतिहास र संस्कृतिलाई संरक्षित गरिदिनुको लागि कैरन हिल किन नबनाउने? सिमरनगढको विकास किन नगर्ने? यस्ता कागज त आगोले डढ्न सक्छ, कम्प्युटरको सफ्टवेयर त बमले उड्न सक्छ, तर ढुङ्गामा लेखिएको अक्षरहरू, ढुङ्गामा खोपिएर बसेको संस्कृतिहरू, इतिहासहरू केहीले पनि मेटाउन सक्दैन। ढुङ्गामा हामी लेख्दै जाउँ, हामीले त्यस्तो रिसिया हिल बनाऊ, कैरन हिल बनाऊ, संसारका मान्छेहरू रिसिया हिल हेर्न आओस्, कैरन हिल हेर्न आओस्, सिमरनगढ हेर्न आओस्, आदि आदिहरू के हुन्छ? अनुसन्धानमा मान्छेहरू म मन्त्रालयबाट यस वर्षको आर्थिक वर्षमा खटाउँदैछु। किराँतकाल पछाडि के भयो नेपालमा? एउटा पनि सम्पदा छैन। पुर्खाले छोडिदिएको सम्पदा हामी गर्वता गर्छौँ, तर प्रकृतिले बनाइदिएको दुईटा सम्पदाप्रति गर्वता गर्छौँ, तर हामीले के बनायौँ भन्ने कुरातिर हामी कहिले पनि फर्किराखेका छैनौँ। एक अर्कालाई दोषारोपण गर्दै, धारे हात लाउँदै हामीले हाम्रो काल पर्खिराखेको छौँ। त्यस कारणले धरतीमा फेरि हामी फर्केर आउन सक्दैनौँ। बाँच्दाखेरि हामीले केही गर्नुपर्छ भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। अब मिथिला सभ्यताको कुरा, कति ठुलो छ मिथिला सभ्यता, बागमती सभ्यता, सिन्जा सभ्यता, किराँत सभ्यताको संरक्षण र प्रवर्धन गर्नुपर्छ। तर यसो भन्दाखेरि यहाँ जातिवादको आरोप लाग्न सक्छ। यहाँको डाक्टरहरू अयब पनि पास नगरी डाक्टर भएको छ क्या, त्यही कारणले यहाँ आरोप लाग्न सक्छ। तर यो आरोप फगत आरोप हुनेछ। सबै देशका जात जाति, भाषा भाषी र पहिरनहरू, धर्म संस्कृतिहरू सम्मान हो। कोही ठुलो र कोही सानो होइन, कोही ठुलो र कोही सानो काखा र पाखा गर्ने मान्छेहरूले त्यसो भन्न सक्छ, त्यसो होइन। त्यस कारणले नै यो देशमा आज धर्मनिरपेक्षता, यो देशमा आज लोकतान्त्रिक गणतन्त्र, यो देशमा आज यति ठुलो परिवर्तन सहित हामी समाजवादको बाटोमा हिँडिराखेको छौँ। त्यसकारणले हाम्रा संस्कृतिहरू पर्यटनको आकर्षण गन्तव्य बन्न सक्छ। मेचे र मुन्डा, धिमाल, सन्जाल, गनगाई र ताजपुरियाहरूको संस्कृतिलाई आकर्षक गन्तव्यको रूपमा हामी किन बनाउन सक्छौँ? अघि देखाएको प्रदर्शन गरेको नाचलाई अझ सजी सजाउ गरेर, होमस्टेहरू निर्माण गरेर संसारका मान्छेहरू हामी ल्याउन सक्छौँ। यहाँ एकापट्टि 1.5 अरब जनसङ्ख्या छ, अर्कोपट्टि 1.5 अरब जनसङ्ख्या छ, भुटान र बङ्गलादेश पनि नजिकै छ। उनीहरूको हामीले 1-1% मात्रै ल्याउने हो भने अरू काम हामीले केही गर्न पर्दैन, हामी चिया बेचेरै बाँच्न सक्छौँ। त्यो वरदान छ हामीसँग। तर के गर्ने, सुनको थालमा आँसुको भिख मागेर खानुपर्ने किन यो बाध्यता हुँदैछ? त्यसकारणले मन मनभित्रबाट हामीले सोच्नुपर्ने बेला आएको छ र अहिले नै हामीले गर्नुपर्ने दुईटा काम छ। एउटा काम त हामीले विकासको मोडालिटीमाथि गम्भीर छलफल बहस गर्नुपर्छ। प्रकृति र संस्कृति मैत्री नेपालको विकास अब हुनुपर्छ र नेपाली समाजको प्राज्ञिक अध्ययन हुनुपर्छ एउटा। अर्को भनेको चाहिँ भ्रष्टाचार मानव समाजको शत्रु हो। भ्रष्टाचारलाई समूलन्त गर्नको निम्ति हामी गाउँ गाउँबाट, घर घरबाट फेरि एकचोटि जनयुद्धमा जस्तै, जनआन्दोलनमा जस्तै जाग्नुपर्नेछ। भ्रष्टाचार यदि हामीले यसको जरा काटेर मिल्काइदिन सकेनौँ भने भ्रष्टाचारले केही पनि राख्ने छैन। त्यसकारणले भ्रष्टाचार हिजो लोकतन्त्रको लागि, गणतन्त्रको लागि हामीले राजासँग लडाइँ लड्यौँ, आज समृद्धिको लागि हामीले भ्रष्टाचारसँगको विरुद्धमा लडाइँ लड्नु पर्नेछ। त्यसकारणले कसैलाई पनि नदोषी हामी सबै जागरुक हौँ। म त भन्छु नेपाली जनताले दिएको म्यान्डेट मिलेर जाऊ भन्ने छ। म त भन्छु मिलेर हामी किन नजाने? आखिरी मिलेर राणा शासन फ्याँक्यौँ, हामीले मिलेर मात्र राजतन्त्र फ्याँक्यौँ, पञ्चायत ढाल्यौँ, मिलेर मात्रै संविधान बनायौँ भनेर बाझेर किन देश चलाउने? मिलौँ फेरि 10 वर्ष। मेरो कुरा त यो हो, किन हामीले संविधानमा नै एउटा मिस्टेक गरिसकेको छौँ कि जस्तो मलाई लाग्छ। हुन त मैले भन्दाखेरि यो कुरा सानोले बोल्दाखेरि, उठेर बोल्दा हावाले उडाउने, बसेर बोल्दा कसैले नसुन्ने भन्छ, त्यस्तै होला। तर भनिराख्नुपर्छ हामीले, टिपिङ the point हामीले भनिराख्नुपर्छ। 1000 वर्ष एउटा पानी ढुङ्गामाथि खस्दाखेरि उसले पुवाल पार्छ। मैले यो धेरै वर्ष भयो भनेको, हामी 10 वर्ष हामीले राजा मिलेर फालेको संविधान मिलेर बनाएको भने 10 वर्ष चाहिँ अब आर्थिक विकासको लागि भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय अखण्डलाई अक्षुण्ण राखी शिक्षा स्वास्थ्यलाई केन्द्रबिन्दुमा राखेर रोजगारलाई केन्द्रबिन्दुमा राखेर 10 वर्ष कोही प्रतिपक्षमा नबस्नु। ठुलो पार्टीले पहिला रुल गर्ने, दोस्रोले दोस्रोचोटि गर्ने, तेस्रोले तेस्रोचोटि गर्ने, तर पालैले गर्ने प्रतिपक्ष नबसेर भ्रष्टाचार त हाम्रो सबैको शत्रु हो। किन यस्तो हुन्छ? यो भ्रष्टाचारको विरोध गर्दाखेरि विभिन्न कुराहरू भइराखेको छ। भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा उभाउँदाखेरि विभिन्न आरोपहरू लान्छनाहरू लागिरहेको छ। किन यस्तो हुन्छ? हामीले बाटो बिराइसकेको छौँ। हाम्रै पुर्खाले भनेको थियो, जहाँदेखि बाटो बिग्रियो त्यही फर्क भनेर, त्यही फर्क्यौँ एकचोटि। सबै फर्क्यौँ, सबैले छातीमा हात राखौँ, नुन पानी र रोटीको ग्यारेन्टी गरौँ, शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरौँ, संविधानलाई अक्षरशः पालना गरौँ, समृद्ध नेपाल बनाउँ, फेरि प्रतिस्पर्धामा जाउँ। ठिकै छ, चुनावमा प्रतिस्पर्धा गरौँ, सत्ता सञ्चालनको बेलामा हामी मिलेर 10 वर्ष गर्ने भने नेपाल कसो नबन्ला? विकास पनि अर्को युद्ध हो। त्यसकारण हामीसँग समय छैन। विश्व आदिवासी जनजातिहरूको यो दिवसको अवसरमा विश्व आदिवासी जनजातिको तर्फबाट यो उर्लाबारीको मञ्चबाट हामी यही कुरा आह्वान गर्न चाहन्छौँ र विश्वभरिको सारा मानव समुदायलाई हार्दिक शुभकामना। यो इन्द्रेणी जस्तै सजिएको समाजको उपस्थितिबाट, यो समारोहबाट शुभकामना व्यक्त गर्दै अर्को ठाउँमा पनि जजमान गर्नु पुग्नै छ। धन्यवाद।